मेयर बालेनको विरुद्धमा उभिएका उपमेयर डंगोल र प्रमुख प्रशासकीय अधिकृत गुरागाईंमाथि कालोमाेसाे दल्ने योजना। सशस्त्र प्रहरी पुगेपछि कालोमाेसाे दल्ने योजना सफल भएन। काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्रबाट बालेन शाह निर्वाचित भएदेखि अहिलेसम्म बालेनले नेपाल हल्लाएका थिए। बालेनको चर्चा नेपालमा मात्रै नभई विदेशमा पनि हुने गरेको छ। बालेनसँग भ्रष्टाचारी नेतादेखि बिचौलियाहरू थरथरी काप्ने गर्थे। काठमाडौँ महानगरपालिकामा उनको राज थियो, तर पछिल्लो समय बालेन गुमनाम बनेका छन्। उनी सामान्य निर्णय समेत गर्न नसक्ने भएका छन्, किनकि एमालेबाट उपमेयरमा निर्वाचित सुनिता डंगोल र भ्रष्टाचारमा मुछिएका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईंले सबै जनप्रतिनिधिहरूलाई आफ्नो पक्षमा उभ्याएका छन्। बालेन महानगरमा एक्लिएका छन्। बालेनलाई असफल बनाउन प्रधानमन्त्री ओलीले ठूलो भूमिका खेलेको बुझिएको छ। ओलीलाई उपमेयर सुनिता डंगोलले साथ दिएकी छन्, जसले गर्दा बालेन पछिल्लो समय निरीह बनेका छन्। बालेनलाई असफल बनाउन षड्यन्त्र भएको भन्दै बालेनका समर्थकले उपमेयर डंगोल र प्रमुख प्रशासकीय अधिकृत गुरागाईंमाथि कालोमाेसाे दल्ने योजना बनाएको खुलेको छ। त्यो योजना महानगरका जनप्रतिनिधिले थाहा पाएपछि प्रहरीलाई खबर गरेका थिए। कालोमाेसाे दल्ने हल्ला चलेपछि महानगरको कार्यालयमा सशस्त्र प्रहरी बल खटाइएको थियो। शान्ति सुरक्षाको लागि भन्दै सशस्त्र प्रहरी खटाइएको बताइएको छ। महानगरका प्रवक्ता नवीन मानन्दरले आफूले पनि कालोमाेसाे दल्ने हल्ला सुनेको र सशस्त्र प्रहरी खटिएको जानकारी पाएको बताए। सशस्त्र प्रहरी महानगरको कार्यालय पुगेपछि उपमेयर डंगोल र प्रमुख प्रशासकीय अधिकृत गुरागाईंमाथि कालोमाेसाे दल्ने योजना असफल भएको छ। काठमाडौँ महानगरमा बालेन एक्लै पनि उनका समर्थकले भने साथ छाडेका छैनन्। तर महानगरमा उपमेयर, वडाध्यक्ष र कर्मचारी सबै एकजुट हुँदा बालेनले सामान्य निर्णय गर्न समेत सकिरहेका छैनन्। यस विषयमा तपाईँ के भन्नुहुन्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला।